स्वास्थ्य मन्त्री गगन थापाले वैशाख 1 गतेदेखि देशव्यापी रूपमा अभियान सुरु गरे लगत्तै झापामा वैशाख 21 गतेबाट अभियान सुरु भएको जनस्वास्थ्य कार्यालय झापाका प्रमुख मधुसूदन कोइरालाले जानकारी गराउनुभयो। यस अभियानमा म रक्सी, चुरोट र सुर्तीजन्य पदार्थ खान्न, नियमित शारीरिक व्यायाम गर्छु, स्वच्छ र पोसिलो खाना खान्छु, नियमित स्वास्थ्य परीक्षण गर्छु, मेरो परिवार र समुदायको स्वास्थ्यप्रति सजग रहन्छु भन्ने स्वास्थ्य जीवनको बारेमा 5वटा प्रतिबद्धता समावेश गरिएको जनस्वास्थ्य प्रमुख कोइरालाले बताउनुभयो। कार्यालयका फोकल पर्सन ब्रजेश मेहताले स्वास्थ्य अभियानको बारेमा जानकारी गराउँदै सरोकारवाला निकायसँग सहकार्यमा स्वास्थ्य जनचेतनामूलक कार्यक्रमलाई स्वास्थ्य प्रणालीको अभिन्न अङ्ग बनाउने, उच्च प्राथमिकतामा रहेका रोगहरूको पहिचान र रोकथामको लागि प्याकेज निर्माण गर्ने कार्यक्रमहरू राखिएको छ। त्यस्तै विद्यालयहरूमा प्रारम्भिक परीक्षण र चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, सरकारी तथा निजी अस्पतालको सहकार्यमा स्वास्थ्य प्याकेज उपलब्ध गराउने र मेरो वर्ष मोबाइल एप्स मार्फत स्वास्थ्य जानकारी गराउने लगायतको विषय रहेको पनि मेहताले जानकारी गराउनुभयो।